यो गोर्खाल्यान्ड चाहिँ नेपालतर्फको इन्क्लाइमेन्ट हो, त्यता ढलाउ हुन्छ, त्यता झुकाउ हुन्छ गोर्खाल्यान्डले भन्दाखेरि चाहिँ इन्टरलोकेटरले हो यसै कारण भारत सरकारले अलग राज्य गोर्खाल्यान्ड नदिएको, म यही बुझाउनु आएको भनेर चाहिँ भन्दाखेरि पनि पहाडमा यो विषयमा एकदमै सन्नाटा भयो कि इन्टरलोकेटरको तर्फबाट कि गोर्खा राष्ट्रिय कङ्ग्रेसको तर्फबाट चाहिँ स्पष्टीकरण हुनुपर्छ।
नमस्ते, यो बेला हामी तपाईहरुलाई कालेबुङ आइपुगेका इन्टरलोक्युटरको खबरहरू एक एक गर्दै दिइरहेका छौँ। यसबीचमा दार्जिलिङमा नदेखिएको खबर अहिले कालेबुङमा हामी देखेका छौँ। इन्टरलोक्युटर यो मेफेयर होटलमा प्रवेश गरिसकेका छन् भने ठिक अघि भवेश भुजेल, एक एक्टिभिस्ट भवेश भुजेल कालो झन्डा लिएर अघि बसेका छन्। यहाँ हामी देखिरहेका छौँ। हालै भर्खरै मात्र भवेश भुजेल यहाँ आइपुगेर कालो झन्डा लिएर एउटा विरोधै गरिएको हुनुपर्छ सायद, त्यो हामी उहाँसित कुराकानी गर्नेछौँ किन यसरी कालो झन्डा लिएर ठिक जहाँ जुन होटलमा इन्टरलोक्युटर पङ्कज कुमार सिंह बस्नुभएको छ, जहाँ चाहिँ विभिन्न राजनैतिक दल, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले बैठक गरिरहेका छन्, त्यसको ठिक अगाडि बाटोमा भवेश भुजेल यसरी झन्डा लिएर बसेका छन्। यो कालो लुगा लिएर बस्नुको उद्देश्य औचित्य के हो, कारण किन बस्नुभएको?
र खास कुरा चाहिँ यो कालो झन्डा देखाउनुको मतलब चाहिँ इन्टरलोकेटरको विरोध होइन, तर जुन प्रकारले इन्टरलोकेटर पङ्कज कुमार सिंहज्यू पहाड चढेर चाहिँ सबै पार्टीहरूसँग भेटघाट गर्नुभयो, स्वागत छ, यसमा मेरो आपत्ति छैन।
अच्छा,
सबैजनाले पार्टीगत मुद्दाहरूको दस्तावेजहरू बुझाउनु भयो। त्यो बुझाउँदा बुझाउँदा हिजो एउटा विवादित बयान आयो। घटनाक्रम चाहिँ के भयो भन्दाखेरि चाहिँ गोर्खा राष्ट्रिय कङ्ग्रेसले चाहिँ इन्टरलोकेटरज्यूलाई दार्जिलिङमा भेट्योपछि चाहिँ गोर्खा राष्ट्रिय कङ्ग्रेसको तर्फबाट चाहिँ सुबोध पाखरिङज्यूले चाहिँ अलग राज्य गोर्खाल्यान्ड दिनु हुँदैन, यो चाहिँ भारतको अखण्डताको विरोध हो, यो गोर्खाल्यान्ड चाहिँ नेपालतर्फको इन्क्लाइमेन्ट हो, त्यता ढलाउ हुन्छ, त्यता झुकाउ हुन्छ गोर्खाल्यान्डले भन्दाखेरि चाहिँ इन्टरलोकेटरले हो यसै कारण भारत सरकारले अलग राज्य गोर्खाल्यान्ड नदिएको, म यही बुझाउनु आएको भनेर चाहिँ भन्दाखेरि पनि पहाडमा यो विषयमा एकदमै सन्नाटा भयो।
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
र म एक्लै भए पनि यो शब्द, यो बयानको चाहिँ स्पष्टीकरण दुई मध्ये एक तर्फबाट, कि इन्टरलोकेटरको तर्फबाट कि गोर्खा राष्ट्रिय कङ्ग्रेसको तर्फबाट चाहिँ स्पष्टीकरण हुनुपर्छ। आजको दिनमा इन्टरलोकेटरले पनि भारत सरकारले यही कारण नेपालतर्फ इन्क्लाइनमेन्ट हुन्छ भनेको कारण चाहिँ भारत सरकारले गोर्खाल्यान्ड नदिएको भन्नुको मतलब जतिजनाले नि इन्टरलोकेटरलाई भेटेर गोर्खाल्यान्डको नाममा दस्तावेज बुझायो, अनि आज पनि दुःख लाग्दो कुरा, शरम लाग्दो कुरा, यत्रो बयान जारी हुँदा हुँदा पनि भाजपाको घटक दलहरू कालेबुङमा आएर भेट्दैछ इन्टरलोकेटरलाई, के दस्तावेज बुझाउने, अब गोर्खाल्यान्डको दस्तावेज बुझाउने यत्रो बयानबाजीहरू अगाडि आएपछि यो लाजमर्दो कुरा, शरमनाक लाग्दो कुरा हो। अनि म सबैजना जस्तो राजनैतिक रोटी सेक्नुको लागि चुप लागेर बस्नु सक्दिनँ। एउटा व्यक्तिगत, एउटा गोर्खा भएको नाताले चाहिँ गोर्खाल्यान्ड हाम्रो दीर्घकालीन माग हो, यसलाई कसैले पनि नधमिलियोस् भनेर मैले इन्टरलोकेटर जहाँ बसेको छ त्यहाँ मैले कालो झन्डा देखाएको। अनि अर्को कुरो, साँच्चै नै इन्टरलोकेटर सरकारले नियुक्ति गरेको हो कि होइन, डाउटफुल छ। किन यहाँ पछाडि हेर्नुहोस्, प्राइभेट होटेल हो, प्राइभेट होटेलमा आएर बस्नु पर्दैछ इन्टरलोकेटर। त्यसै कारण हेर्नुहोस्, आज मैले विरोध जनाएँ, जाग्नुपर्छ हाम्रो पहाडको नेतृत्वहरू अब कुन मुद्दा लिएर चाहिँ इन्टरलोकेटरलाई भेटघाट गर्ने, यो शङ्काको कुरा छ।
बयानको विरोध हो कि इन्टरलोक्युटरको विरोध? अहिले फेरि विरोध भन्नुहुँदैछ तपाईँले, झन्डा त कालो झन्डा छ नि, प्रतिवाद के हो यो?
मेरो इन्टरलोकेटरको विरोध होइन, सुरुमै भने जुन हिजोको बयान दियो, गोर्खाल्यान्डको विरुद्धमा बयान दियो, आज पहाडमा बङ्गालको तन्वी दास र आम्रा बङ्गालीले गोर्खाल्यान्डको विरोध गर्दा मात्रै विरोध जनाउने, आज त हाम्रो भूभागमा भारत सरकारले मनोनित गरेको भन्ने इन्टरलोकेटरज्यूले भारत सरकारले यसै कारण गोर्खाल्यान्ड नदिएको, नेपालतर्फ इन्क्लाइमेन्ट हुन्छ, झुकाउ हुन्छ भनेर बयान दिएपछि अझै विरोध नगर्ने, सवाल जवाब नगर्ने, यो ठुलो प्रश्न छ। बोलेको हुनुपर्छ इन्टरलोक्युटर पनि यो विषयमाथि स्पष्टीकरण दिएको हुनुपर्छ जनतालाई।
7 रुपियाँमा 1 करोड, केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.